उहाँले लेख्नु भएको जुन सामाजिक सञ्जालमा लेख्नुभएको आफ्नो विचार छ, विचारै भनौँ त्यसलाई, धारणै भनौँ, त्यो चाहिँ एउटा सांसदले गर्नुपर्ने र गर्न नहुने कामहरू के के हुन् भन्ने कुराको अलिकति चेतना नभएको कुरा प्रश्न पनि देखिन्छ। हामी सांसद भइसकेपछि आफ्नो आफूले गरेका त्यो अभियन्ताको जुन एउटा रेस्पोन्सिबिलिटी जस्तो हुन्छ त्यही नै बोकेर आइराख्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
या त्यो क्यारेक्टर भनौँ।
फेरि यस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी डेमोक्रेटिक पार्टी हो, तपाईँहरूलाई पनि थाहा छ। यो भित्र सहमति विमति त कति भए कति भए, विमति हुने व्यक्तिहरू आज बाइपासै हुनुभएको अवस्था त छैन नि त। उहाँहरूले आफ्नो पोर्टफोलियो बनाउनु भएको छ, उहाँहरूको आफ्नो स्थान छ, आफ्नो पदमा हुनुहुन्छ। अहिले पनि कति धेरै विमतिहरू हामीले राखिराखेका हुन्छौँ। विमति नै राख्न नमिल्ने भन्ने होइन, तर विमति राख्नका लागि विमति चाहिँ राख्न हुँदैन। आफू एउटा छुट्टै देखिनको लागि, एउटा युनिकनेस देखाउनको लागि चाहिँ राख्नको लागि विमति राखेर हुँदैन। त्यसमा ऱ्यासनल के हो भन्ने कुरा थाहा हुनुपर्छ, त्यसमा अध्ययन हुनुपर्छ, त्यसमा आफूले विचार पुर्याउनुपर्छ, आफ्नो भूमिका के हो भन्ने कुराहरूमा आफू सचेत हुनुपर्छ। स्पष्टीकरण भन्दा पनि स्पष्टीकरण अलिकति ठुलो शब्द होला, तर स्पष्ट चाहेको खण्डमा र परेको खण्डमा स्पष्टीकरण पनि लिन्छौँ। सचेतकको रूपमा मैले यो कुरा भन्दाखेरि मलाई त्यो अप्ठ्यारो पनि लाग्दैन। यदि अनुशासन मिचेर बाहिर कोही जान्छ भने त पार्टीभित्र हामी त नेता भएर बसिरहेका छौँ। नेता भनेको समाजलाई देखाउने एउटा उदाहरण पनि हो। हामीले के हाम्रो व्यवहार आचरण कस्तो हुन्छ भन्ने कुराहरूमा हामी प्रष्ट पनि हुनुपर्छ। तर त्यो भन्दैमा कसैले केही लेख्नै नपाउने, बोल्नै नपाउने अथवा नेतृत्वप्रति प्रश्नै गर्न नपाउने भन्ने होइन। तर आफू एउटा मैले अघि भने जस्तै आफू एउटा छुट्टै देखिनको लागि अथवा मिडियाको एउटा टिआरपी बटुल्नको लागि चाहिँ एउटा सिङ्गो पार्टीलाई, सिङ्गो नेतृत्वलाई नै एउटा दाग लगाउन चाहिँ पाइँदैन।
दायरामा बसेर।
स्पष्टीकरण सोध्नु परेको खण्डमा सोधिन्छ पनि। र उहाँले चाहिँ त्यो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको अभिव्यक्तिप्रति उहाँले केही प्रुफ नै।